नेपाल लाइभको 49औं श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। म दीपिका। हरेक बिहिबार आउने यो उद्यमी नेपाल लाइभ कार्यक्रममा हामी तपाईँहरूको अगाडि एउटा नयाँ व्यवसाय पस्किँदै आइरहेका छौँ र आज चाहिँ हामी थोरै फरक भिन्न विषयमा कुराकानी गर्न जाँदैछौँ। तीज नजिकिँदो क्रममा छ, तपाईँहरू सबैलाई थाहा छँदैछ र तीजको अवसर पारेर सृजनशील उद्यमी मेला आयोजना हुन गइरहेको छ यही साउनको 16 गतेदेखि 20 गतेसम्म 5 दिनको लागि। र यो कार्यक्रम चाहिँ के हो, यसबाट चाहिँ उद्यमीहरूले के कसरी फाइदा लिन सक्छन् भनेर चाहिँ आज हामी यो कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्न जाँदैछौँ। यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ वुमेन्स क्रिएसन सेन्टरकी अध्यक्ष मिलु थापाजी र त्यस्तै इभेन्ट संसारका सिइओ पशुपति केसीजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद दीपिकाजी।
धन्यवाद।
त्यस्तै आज चाहिँ हामी यही तीज, पहिला चाहिँ तीज मेला भनेर चिनिन्थ्यो यसलाई र अहिले चाहिँ सृजनशील उद्यमी मेला भनेर नाम राख्नु भएको छ उहाँहरूले। उहाँहरू चाहिँ आयोजक हुनुहुन्छ र यसको बारेमा चाहिँ तपाईँहरूलाई पनि कुनै प्रश्न जिज्ञासाहरू छन् भने चाहिँ निर्धक्क कमेन्ट गरिदिनु होला र यसलाई चाहिँ धेरैभन्दा धेरै उद्यमीहरूसम्म पुर्याएर हामीलाई सहयोग पनि गर्न नभुल्नुहोला। त्यस्तै अब हामी धेरै ढिलो नगरिकन कुराकानीतर्फ नै अगाडि बढ्न चाहन्छौँ। पहिलो प्रश्न चाहिँ मैले मिलुजीलाई नै राख्न चाहेँ। मिलुजी, यो 18 वर्षदेखि नियमित हरेक वर्ष सञ्चालन हुँदै आइरहेको छ यो सृजनशील उद्यमी मेला भन्नुभयो होइन, यसको बारेमा चाहिँ हाम्रा दर्शकहरू चाहिँ कतिजना उद्यमी पनि हुनुहुन्छ, उहाँहरूलाई यसबारेमा थोरै केही छोटकरीमा बताइदिनु न।
हजुर। वुमेन्स क्रिएसन सेन्टर महिला सृजनशील केन्द्र एउटा संस्था, नाफारहित एउटा संस्था हो, जो संस्थाले चाहिँ विभिन्न किसिमको महिला दिदीबहिनीहरूलाई चाहिँ सिपहरू सिकाएर उनीहरूको सरसामानहरू चाहिँ बजारीकरण गर्दै आएको संस्था हो होइन।
हजुर हजुर
अनि यो संस्थाले चाहिँ त्यति बेला बनेका सरसामान, जुन सिपबाट सिकेर बनेको सरसामान चाहिँ कहाँ बेच्ने, कसलाई बेच्ने र कसरी बेच्ने भन्ने सन्दर्भमा चाहिँ हामीले त्यति बेला यो एउटा एक्जिबिसन गरौँ भनेर चाहिँ तीज महोत्सव नामाकरण गऱ्यौँ। तीजको नजिकैको टाइम थियो त्यति बेला होइन, र दिदीबहिनी थुप्रैले बनाएका सरसामानहरू थुप्रै थिए भनेर चाहिँ तीज महोत्सव आयोजना नामाकरण गरेर चाहिँ सञ्चालन गऱ्यौँ, जुन चाहिँ पहिलो वर्षको राम्रो सफलताको कारण चाहिँ आज 18 वर्ष पुग्न चाहिँ हामीलाई सजिलो भएन। तर 18 वर्ष आइपुग्दा त धेरै महिलाहरू चाहिँ उद्यमी बनिसकेका छन्।
हजुर
जो महिलाहरूलाई हामीले घरबाट उठाएर ल्याएका थियौँ, जो महिलाहरू भर्खर ग्रासरुट लेभलबाट उठिरहनु भएको थियो, जो महिलाहरू हामीसँग सिप सिकिरहनु भएको थियो, उहाँहरू अहिले उद्यमी हुनुहुन्छ। त्यही भइसकेको भएर चाहिँ आज त्यो महिलाहरू आज उद्यमी भइसकेको भएर पनि अलिकति नाम पनि चेन्ज गरौँ न त, किनभने यसले हाम्रो यो जस्तो तीज, दसैँ, तिहार महत्त्वपूर्ण नेपालको चाडपर्वहरूलाई यसले त सहयोग पुर्याउँछ नै, र त्यसबाहेक उद्यमी पनि महिलाहरू बनिसकेको भएर चाहिँ एउटा आउने चाडपर्वलाई पनि यसले सहयोग पुर्याउँछ भनेर चाहिँ उद्यम यो नाम चाहिँ यसपालि सृजनशील उद्यमी मेला चाहिँ हामीले राखेका छौँ, जसमा अब भाग लिने महिलाहरू त त्यस्तै नै हुनुहुन्छ, जो उद्यमी भइसकेका महिलाहरू थुप्रै हुनुहुन्छ होइन, र जो आउने हुने महिलाहरू लाई पनि एउटा केही नयाँ चिजको चाहिँ अब एभ्री इयर केही नयाँ पस्किने चाहिँ हामीले मौका पाएको छौँ।
हजुर हजुर। त्यस्तै तपाईँले यो नाम नै सृजनशील उद्यमी मेला इम्पावरिङ वुमेन एन्टरप्रेनरसिप भनेर राख्नु भएको छ।
हजुर।
यसले महिलालाई चाहिँ के कसरी प्रवर्धन गर्न हेल्प गरिरहेको छ त?
अब हाम्रो संस्थाको नाम नै महिला सृजनशील केन्द्र हो होइन, त्यो नामलाई नै यसले चाहिँ सार्थक दिन्छ कि भन्ने जस्तो हामीलाई लाग्छ।
हजुर
किनभने हामीले सुरुदेखि नै महिलालाई सिप सिकाउने कामहरू गरेर त्यसबाट बने, मैले भनिहालेँ होइन, त्यो त्यसो बजारीकरण गर्दै आएको भएर चाहिँ त्यो एक्जिबिसनमा सम्म आइपुग्दाखेरि र आज 18 वर्षमा आइपुग्दाखेरि चाहिँ महिलाहरूको आत्मविश्वास, आत्मनिर्भर र आत्मबल बढाइकन चाहिँ एउटा आर्थिक महिलाहरू चाहिँ आर्थिक एउटा उन्नतिको बाटोमा चाहिँ हामीले लगिरहेको हामीलाई चाहिँ एउटा फिल हुन्छ।
हजुर। त्यस्तै यो वर्ष चाहिँ तपाईँहरूले कतिवटा स्टल राख्ने विचार गर्नुभएको छ त?
अब हामीले सुरुवात गर्दाखेरि 50वटा स्टलबाट सुरु गरेको थियौँ होइन, 50वटा पनि बल्ल बल्ल भएको थियो, सबैलाई बोलाइ बोलाइकन लिएर आएर होइन।
हजुर हजुर
अनि अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो लास्ट इयर 200 स्टल चाहिँ हाम्रो थियो नै। अब एभ्री इयर बढेको ढाँचाले हेर्दाखेरि तर 200भन्दा बढी स्टल अटाउने चाहिँ हाम्रो भृकुटी मण्डपमा छैन, हामीले भृकुटीमा जुन गर्दैछौँ त्यस कारण 200 स्टल चाहिँ हुन्छ नै।
हजुर
त्यो बाहेक चाहिँ अरू विभिन्न किसिमको अब कार्यक्रमहरू पनि हुन्छ त्यहाँ चाहिँ।
हजुर। अरू विभिन्न किसिमको कार्यक्रमहरू भन्नुभयो, यो चाहिँ मैले पशुपतिजीलाई सोध्न चाहेँ, के के कार्यक्रमहरू राख्नु भएको छ त अरू?
यो सृजनशील उद्यमी मेला चाहिँ 5 डेज चल्छ।
हजुर
यहाँलाई भृकुटी मण्डपको एक्जिबिसन हल सबैलाई थाहा छँदैछ। त्यहाँ चाहिँ बढीजसो धेरै एक्जिबिसनहरू नै हुने गर्छ।
हजुर
विभिन्न क्याटेगोरीमा विभिन्न सेक्टरका सङ्घ संस्थाहरूले गर्ने ठाउँ हो त्यो। र त्यसमा हामीले सृजनशील उद्यमी मेलाभित्र विशेष गरेर अब वुमेन्सहरूलाई इम्पावर गर्ने कुराहरू छ, दिजूले भनिसक्नुभयो अघि नै।
हजुर।
यसमा चाहिँ यहाँभित्र गइसकेपछि एक त 200 भन्दा बढी स्टल्सहरू त्यहाँ उद्यमीका स्टल्सहरू हुन्छन्। हेर्नुहोस् है, त्यहाँ चाहिँ व्यवसाय गरिरहेको मान्छेले एक्जिबिट गरेको हुन्छ र व्यवसाय गर्न चाहने मान्छे कुन सामान कहाँ पाउँछ, मेड इन नेपाल प्रडक्टहरू विदेश अथवा स्वदेशमा कहाँ लगेर बेच्न सकिन्छ, यसको मार्केट कहाँ छ भन्ने कुरा, B2B बिजनेसका कुराहरू पनि हुन्छन्, सेमिनार पनि हुन्छन्।
हजुर।
त्यहाँ चाहिँ हामीले सक्सेसफुल वुमन्स अन्टरप्रिनर्सहरूलाई बोलाएर हामीले सेमिनार पनि कन्डक्ट गर्ने गर्दछौँ।
हजुर।
जो कि भिजिटरहरू हुनुहुन्छ, भिजिटरहरू त त्यहाँ उद्यम गर्न चाहनुहुन्छ, केही नयाँ व्यवसाय सुरु गर्न चाहनुहोला र कसैले गरिराख्नु भएको छ, सक्सेस पनि भइरहेको छैन, प्रमोसनको कुरा छ अथवा बजारीकरण गर्ने कसरी भन्ने कुरा छ, यसको मार्केट कहाँ कहाँ छ भन्ने कुराहरू चाहिँ त्यहाँ गइसकेपछि उहाँहरूले थाहा पाउन सक्नुहुन्छ।
हजुर।
एउटा के भयो भने एउटा एक्जिबिटरलाई फाइदा भयो, अर्को चाहिँ त्यहाँ जाने भिजिटरलाई फाइदा भयो।
हजुर।
एक त्यहाँ 200वटा भन्दा बढी स्टल्सहरू चाहिँ सपोर्टर्स, स्पोन्सर र दिदीले भने जस्तो सृजनशील महिला उद्यमीहरूका स्टलहरू त्यहाँ हुनेछन्। त्यो एक भयो। अर्को भनेको त्यहाँ गइसकेपछि महिलाहरूलाई त्यति बेला त साउनको सिजन छ, महिलाहरूको फेस्टिभ मोडमा हुनुहुन्छ, रमाइलो पनि गर्नुहोस् भन्ने उद्देश्य हाम्रो हो।
हजुर।
As a event management company हामीले त्यो कुराहरूलाई मध्यनजर गर्दै सम्पूर्ण त्यहाँ आउने महिला दिदीबहिनीहरूको लागि निःशुल्क मेहेन्दी लगाउन पाउने व्यवस्था गरेका छौँ। त्यहाँ गइसकेपछि इभन दो तपाईँ जानुभयो भने तपाईँले निःशुल्क मेहेन्दी जस्तो प्रकारको आर्टमा गर्न चाहनुहुन्छ त्यो निःशुल्क गर्न पाउनुहुन्छ।
हजुर। हजुर।
त्यस्तै फोटोसुट गर्न पाउनुभयो निःशुल्क, महिला दिदीबहिनीहरूले मात्रै, अरूले पाउनु भएन। महिला दिदीबहिनीले निःशुल्क फोटोसुट गर्न पाउनुभयो। अनि त्यस्तै तपाईँको कपाल बिग्रिरहेछ अथवा कपाल ब्युटिसियन रिलेटेड ट्रेनिङ लिन चाहनुहुन्छ भने पनि hair cutting training free of cost गरेका छौँ हामीले।
हजुर।
र तपाईँले त्यहीँ अन the spot कपाल काट्न चाहनुहुन्छ सलुन, हामीले त्यहाँ महिला दिदीबहिनीहरूले जुन राख्नुहुन्छ त्यहाँबाट तपाईँहरूले आफ्नो हेयर पनि कट गर्न सक्नुहुन्छ त्यहीँ on the spot, exhibition hall free of cost.
त्यो पनि free of cost.
Yes, त्यो महिला दिदीबहिनीहरूको लागि भयो। र अर्को भनेको कसैले म्युजिक मन पराउनुहुन्छ होइन, महिला दिदीबहिनीहरू जस्तो कि महिलाहरू उद्यमीकै रूपमा पनि लिन सकिन्छ नि म्युजिक इन्डस्ट्रीलाई पनि।
हजुर। हजुर।
महिलाहरू कतिको त्यहाँ म्युजिक इन्डस्ट्रीमा चाहिँ कतिको छन् त महिलाहरू भनेर म्युजिक पनि राखेका छौँ हामीले। त्यहाँ चाहिँ महिलाले मात्रै गाउनुहुन्छ, पुरुषले सुन्न पाइयो, गाउन चाहिँ पाइएन, तर महिलाले गाउने तीजको गीत मात्रै होइन, त्यहाँनिर भनेको नयाँ क्रिएसनका कुराहरू हुन सक्छन्, देशभक्तिका कुराहरू हुन सक्छन्, व्यावसायिक गीतहरू हुन सक्छन्, व्यवसायलाई टेवा पर्ने पुग्ने गीतहरू हुन सक्लान् अथवा अनि त्यसमा सँगसँगै त्यहाँ मोडलिङको पनि कुरा छ।
हजुर।
मोडलिङ भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने फेसन सो यताउता बुझ्छौँ, तर त्योभन्दा बिसाइड that हाम्रो ब्रान्ड एम्बासडर, कुनै प्रडक्ट छ महिलाहरूले निकालेको, त्यसलाई क्यारी गरेर मार्केटसम्म लानको लागि राम्रो मान्छेले राम्रो कुरा लगाएर हिँड्यो भने, राम्रो मान्छेले राम्रो कुरा निस्केको महिलाले उत्पादन गरेको कुरा लगाएर हिँड्यो भने त्यसलाई पनि प्रवर्धन गर्ने एक प्रकारका मोडलहरू, ब्रान्ड एम्बासडरहरू त्यहाँबाट हामी उत्पादन गर्छौँ।
हजुर। हजुर।
फोटोसुटको उद्देश्य चाहिँ त्यो हो। त्यस्तै प्रकारको अन्य थुप्रै अब फुड फेस्टिभल छ, टिपिकल नेपाली फुड, त्यहाँ महिला दिदीबहिनीले बनाएका अचार, सेलरोटीदेखि लिएर सबै कुराहरू त्यहाँ महिला पुरुष जो गए पनि खान पाउनुहुने भयो।
हजुर।
त्यो कुराहरू चाहिँ हाम्रो त्यो एक्जिबिसनभित्र छन्।
निकै धेरै नै अफर रहेछ है, फ्री अफ कस्ट यो चाहिँ ग्राहकहरूको लागि भयो होइन?
हजुर। अनि अर्को कुरा मैले सुने त्यहाँ छुट्याएँ, हेल्थ काउन्सिलिङ पनि छ है।
हजुर।
गत साल मेडिसिटी हस्पिटलले नै हामीलाई ठुलो सहयोग गर्नुभएको थियो।
हजुर।
मेडिसिटी हस्पिटलको टिमै आएर चाहिँ नि हामीलाई हेल्थ काउन्सिलिङ गर्नुभएको थियो। योचोटि पनि एउटा हेल्थ काउन्सिलिङ महिला दिदीबहिनीहरूको लागि स्त्री रोग विशेषज्ञ पनि आउनुहुन्छ एक दिन, अर्को दिन साइकोलोजिस्ट आउनुहुन्छ। त्यसरी चाहिँ हामीले काउन्सिलिङ पनि महिला दिदीबहिनीलाई निःशुल्क गरेका छौँ। त्यहाँ
भनेपछि एज अ भिजिटर जानुहुन्छ भने पनि त्यहाँ धेरै नै फाइदाहरू छन्।
फाइदा, एकदमै फाइदाहरू छ, भिजिटर महानुभावहरूको लागि पनि फाइदा छ।
साथीहरू, तपाईँहरू अहिले उद्यमी नेपाल लाइभ हेर्दै हुनुहुन्छ र हामीले क्याप्सनमा पनि लेखिसकेका छौँ आज हामी के विषयमा कुराकानी गर्दैछौँ भनेर तपाईँहरूलाई पक्कै पनि थाहा होला। र फेरि पनि म भन्न जाँदैछु, आज चाहिँ हामी सृजनशील उद्यमी मेला 2076 जुन यो श्रावणको 16 गतेदेखि 20 गतेसम्म हुन जाँदैछ, यसमा कसरी सहभागी हुन सकिन्छ र यसमा जो उद्यमीले चाहिँ सहभागी हुनुहुन्छ उहाँहरूलाई चाहिँ के कस्ता फाइदा हुन्छन् त भन्ने विषयमा आज कुराकानी गर्दैछौँ। र तपाईँहरूलाई पनि यो विषयमा कुनै प्रश्नहरू छन् भने कृपया कमेन्ट गरिदिनु होला।
हामीलाई कमेन्ट गरी पनि राख्नु भएको छ र थुप्रै साथीहरू हामीसँग जोडिसक्नु भएको छ। सन्तोष राईजीले I'm watching now from Malaysia भनेर भन्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद सन्तोष राईजी, कमेन्ट गरिदिनु भयो। र त्यस्तै ज्ञानु बाबुजीले हामीलाई हेर्दै हुनुहुन्छ र रञ्जित केसीजीले हेर्दै हुनुहुन्छ र अरू थुप्रै साथीहरूले हेर्दै हुनुहुन्छ। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि भनिदिन नभुल्नुहोला र प्रश्नहरू छन् भने चाहिँ कृपया नहिचकिचाइकन कमेन्ट गरिदिनु होला। त्यस्तै अब कुराकानीतर्फ नै अगाडि बढौँ। मिलोजी, अब स्टल राख्नाले चाहिँ उद्यमीलाई के कस्तो फाइदाहरू हुन्छन् यसको बारेमा पनि थोरै बताइदिनु।
अब उद्यमी बनिसकेपछि स्टल राखेपछि नेचुरली उसको एडभर्टिजमेन्ट हुन्छ होइन। उसले बनाएको सरसामानको एकजना मान्छेले मात्रै होइन, 100जना त्यहाँ आउने भिजिटरहरूले देख्न पाउँछ भने एउटै प्लेटफर्म एउटै ठाउँबाट थुप्रै मान्छेहरूले थुप्रै भिजिटरहरूले देख्न पाउने भयो र उद्यमीलाई त्यो एउटा फाइदा पनि हुन्छ र उसले एउटा आफ्नो उद्यमी जो एउटा घरमा बसेर गरेको छ र एउटा पसल खोलेर गरेको छ, उसले एउटा ठुलो प्लेटफर्म पाइरहेको हुन्छ र अझै राम्रो गर्ने र अझै उद्यमी बन्ने चाहिँ उसले मौका पाइरहेको हुन्छ।
हजुर हजुर, त्यस्तै अरू पनि केही फाइदा छन् कि यसमा त्यो बाहेक?
अब त्यो बाहेक हुन जस्तो जो उद्यमी बन्न चाहनुहुन्छ उहाँहरूलाई एउटा हेर्ने एउटा भन्नुहोस् न कसरी बन्ने, कसरी कसरी अरूले काम गरिरहेछ भन्ने एउटै ठाउँमा पनि विभिन्न किसिमको महिलाहरू त्यहाँ ग्रासरुट लेभलदेखिको महिलादेखि लिएर उद्यमी बनिसकेको महिलाहरू एकै ठाउँमा हुने भएको भएर चाहिँ त्यो हेरेर पनि उहाँहरूलाई एउटा प्रोत्साहित गर्ने चाहिँ एउटा बाटो चाहिँ त्यहाँ खुल्छ।
हजुर
मैले बिचमा इन्टरप्ट गरेँ।
हजुर
यो गत सालको मेरो एउटा एक्सपिरियन्स छ क्या। महिला दिदीबहिनीहरू आउनुभयो, उहाँहरू चाहिँ पसल खोल्न चाहनुहुने रहेछ, उहाँले सटर लिइसक्नुभयो।
हजुर
अनि त्यहाँ चाहिँ नेपालमा ह्यान्डिक्राफ्टहरू जस्तो कि घरमै बुनेका अथवा कहीँबाट प्रडक्सन गरेका महिला दिदीबहिनीले प्रडक्सन गरेका काठमाडौँमा गरेका कुराहरू चाहिँ विराटनगरबाट आउनुभएको रहेछ दिदीबहिनीहरू लिनलाई। अनि लिन आइसकेपछि त्यहाँ ब्याङ्क थियो, त्यो दिदीबहिनीहरूलाई ब्याङ्कबाट लोन पनि पाइन्छ बिजनेस गर्न भन्ने कुरा थाहा रहेनछ।
हजुर
हेर्नुहोस् है, ब्याङ्कमा गएर लोन लिन हामीलाई गाह्रो हुन्छ, ब्याङ्कले लोन दिँदैन, त्यही भएर हामी सहकारीमा महँगो ब्याजमै भए पनि सहकारीमा गएर ब्याङ्क पैसा लिउँ, लोन लिउँ अनि बिजनेस गरौँ।
हजुर
अथवा उहाँहरू त 36% ब्याजमा साथीबाट सापट्टि लिएर बिजनेस सुरु गर्नुहुँदो रहेछ। अनि हामीले पोहोर मेगा ब्याङ्कले हामीलाई त्यस्तै महिलासँग रिलेटेड उद्यमीहरूको लागि चाहिँ नै विशेष सहुलियत सहितको त्यही विशेष यो हाम्रो फेस्टिभललाई आधार मानेर एउटा प्याकेज निकालेको थियो।
हजुर
अनि त्यो हामीले काउन्सिलिङ गर्दाखेरि त्यहाँबाट लोन पनि प्राप्त गर्नुभएको थियो क्या उहाँहरूले। अनि त्यो हुँदाखेरि उहाँहरूले खुसी भएर ए यस्तो पनि हुँदो रहेछ भन्ने। त्यस्ता दिदीबहिनीहरू धेरै छन् मार्केटमा जो ब्याङ्कको
हजुर
थाहा नहुने
ढोकाबाट भित्र छिर्न डराउनुहुन्छ, यहाँ चाहिँ लोन पाइन्छ, त्यो प्रोसेस थाहा हुँदैन उहाँहरूलाई होइन।
हजुर।
बिजनेस लोन कसरी प्राप्त गर्ने अथवा कम्युनिटीमा भएर चाहिँ नै 5-6 जना महिला मिलेर पनि अझै यहाँ महिला मिलेर बिना धितो पनि लोन लिन सक्ने प्रावधान छ होइन दिदी? त्यो ब्याङ्कहरूले ल्याइरहेको छ, पोहोर मेगा ब्याङ्कले ल्याएको थियो।
छ। अहिले सनराइज ब्याङ्कको पनि छ, थुप्रै
अनि
भनेपछि उद्यमशीलता सम्बन्धी जति पनि कुराहरू
ब्याङ्कहरू छ।
हो
छन् जान्न मन छ भने चाहिँ यो पनि एउटा राम्रो अवसर हुनसक्छ।
नि, फाइनेन्सियल बिजनेस गर्नलाई फाइनेन्स कसरी जुटाउने भन्ने कुरा पनि ब्याङ्कहरूले त्यहाँ दिइराख्नु भएको हुन्छ क्या।
अवसर हो।
हजुर
मान्छेलाई लाग्छ महँगोमा ब्याजमा परिन्छ भन्ने लाग्छ, तर त्यो सहुलियत बिना धितो 5जना महिला मिलेर बिजनेस सुरु गर्न थाल्नुभयो भने त बिना धितो पाउनुहुने भयो नि त।
हजुर हजुर।
त्यो त महिला दिदीबहिनीहरूको लागि सुविधाको कुरो भयो नि त। त्यो चाहिँ हामीले योचोटि पनि कन्टिन्यू गर्छौँ।
त्यस्तै अब यो स्टलहरूको बारेमा नै कुरा गरौँ। अहिले चाहिँ अब कतिवटा स्टल बाँकी छन्, कतिवटा बिक्री भइसक्यो त?
अब हाम्रो 80% स्टल चाहिँ गइसकेको छ होइन।
हजुर
हजुर,
जो अलिअलि स्टल हुन अलिअलि मात्रै बाँकी छ, धेरै चाहिँ 80% भनेको त अहिलेको लागि राम्रो नै हो। र स्पोन्सरहरू हुनुहुन्छ जो हामीलाई सहकार्य गरेर आउनुहुने उहाँहरू हुनुहुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब 18 वर्षको सायद हिस्ट्रीले गर्दाखेरि होला त्यो स्टल ल्याउनु चाहिँ त्यति गाह्रो चाहिँ अहिलेसम्म भएको छैन।
अनि यो स्टल जुन आफूले छनौट नै गर्न मिल्छ कि अब तपाईँहरूले नै आफैले प्लेस छानेर दिनुहुन्छ?
होइन, उहाँहरूले नै छनौट गर्न सक्नुहुन्छ। जो फर्स्ट कम फर्स्ट बेसिस भनेर हामीले भनिरहेका छौँ होइन, जो आएर स्टल चुज गरेर आफ्नो पे गरेर एउटा सर्टेन उसमा चाहिँ उहाँहरूले चुज गरेर लिन सक्नुहुन्छ।
हजुर। अब तपाईँको अनुभवमा चाहिँ कस्तो ठाउँ चुज गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला त स्टलको लागि?
अब मेरो अनुभवमा आज 18 वर्षमा पुग्दाखेरि विभिन्न ठाउँमा गर्दाखेरि जस्तो होटलबाट सुरु गरेको यो एक्जिबिसन आज वर्ल्ड ट्रेड सेन्टर हुँदै भृकुटी मण्डपको एक्जिबिसन गर्ने ठाउँमा नै आइसकेपछि चाहिँ कुनै पनि ठाउँ राम्रो नराम्रो हुँदैन एक्जिबिसनको लागि।
हजुर
एक्जिबिसनमा आइसकेपछि तपाईँले कसरी आफूलाई पस्किने, कसरी आफूलाई देखाउने र आफ्नो सामानहरू कसरी राख्ने त्योसँग मात्रै सम्बन्ध हुन्छ। र एक्जिबिसनमा आइसकेपछि आफ्नो अब आफूले हाम्रो नेपालीमा उखानै छ, बोलेको पिठो बिक्छ, नबोलेको चामल पनि बिक्दैन भन्ने होइन। त्यो पनि एउटा सराहनीय एउटा पक्ष हो, किनभने एकदम राम्रो सामान छ तर तपाईँ बोल्नु नै हुन्न, त्यसलाई भन्नु नै हुन्न कि त्यसको डिस्क्रिप्सन केही दिनै हुन्न भनेपछि सामान त राम्रो रहेछ भने हेर्दै मात्रै मान्छे जान्छ होइन भने मान्छे नराम्रो सामान छ भने पनि बोलाएर कुरा गर्नुभयो भने यो के रहेछ कसरी पनि एउटा सोध्ने कुराहरू हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ सबै ठाउँहरू अब हामी एज अ यति वर्षदेखि गरिरहेको छौँ होइन, राम्रो नराम्रो ठाउँ भन्ने हुँदैन। जो मान्छे पहिला जान्छ त्यहाँ सामान किन्छ, जो पछि आउँछ सामान किन्दैन, पैसा सकिन्छ भन्ने यस्तो गुनासोहरू पनि निकै आइरहेको हुन्छ। तर एक्जिबिसनमा आइसकेपछि मान्छे एउटा मोटिभले एउटा म एक्जिबिसनमा हेर्छु, म यो किन्छु या यो किन्दिनँ भन्ने एउटा हिसाबले आइसकेको हुन्छ र त्यहाँ देखेको कुराहरू किन्ने पनि हुन्छ र त्यो मान्छेहरू भोलिको लागि पर्सिको लागि पनि आइरहेका हुन्छ।
हजुर।
भनेपछि कुनै पनि ठाउँ चाहिँ राम्रो नराम्रो भन्ने चाहिँ हुँदैन एक्जिबिसन हलभित्र आएपछि।
भनेपछि ठाउँको दोष भएन, मान्छे
ठाउँको दोष
भएन, हो हो
नै आफै नै अग्रसर हुन सक्नु पर्यो उद्यमीले नै।
हजुर हजुर नेचुरल।
त्यस्तै यो कस्ता कस्ता उद्यमीहरूले चाहिँ स्टल राख्न पाउनुहुन्छ त, कस्तो व्यवसाय गरिरहेको उद्यमीहरूले?
अब यसमा चाहिँ जुनसुकै व्यवसाय गरेको महिला दिदीबहिनीहरू हुन्छ या पुरुषहरूले पनि सहायता भएर सँगसँगै काम गरिरहनु भएको हुन्छ होइन।
हजुर।
त्यसमा आफूले घरमा बसेर केही बनाएको सरसामान र अब कति महिला दिदीबहिनीहरूले ट्रेडिङ गर्नुहुन्छ, बाहिरबाट सामान ल्याउनुहुन्छ, राख्नुहुन्छ र बेचबिखन गर्नुहुन्छ र त्यस्ता दिदीबहिनीहरूको साथसाथ जुनसुकै एउटा बिक्री वितरण गर्न लायक सरसामान चाहिँ जुनसुकै पनि गर्न सकिन्छ।
त्यस्तो सबै व्यवसायको लागि भयो त्यसो भए।
सबै व्यवसायको लागि चाहिँ छ, अचार बनाउनेदेखि लिएर लुगा बनाउनेदेखि
हजुर। त्यसमा म थोरै जोड्न चाहेँ मैले होइन,
हजुर।
लिएर सबै छ।
त्यहाँ चाहिँ व्यवसाय गर्नको लागि त्यहाँ स्टल राख्नको लागि थोरै कस्ट राखिएको छ।
हजुर।
बिसाइड that जो मान्छे कस्ट तिर्न सक्दैन होइन, दिदीहरूले चाहिँ नि विगतदेखि नै कस्ट मिनिमम कस्ट चाहिँ पर डेको हिसाबले गरेका छौँ हामीले, 6,000 जति छ per day, 6,000मा हुन्छ पर डे, त्यति छ हाम्रो चाहिँ, त्यति मात्रै छ।
हजुर, कस्ट चाहिँ कति राख्नु भएको छ त? Per day 6000। हजुर।
अब 5 डेजको इभेन्ट हो, 5 डेज राख्दाखेरि 30,000 जति पर्न आयो एउटा स्टल त्यहाँ राख्नको लागि होइन।
हजुर।
त्यो चाहिँ हाम्रो त्यहाँ कस्ट तिर्नुपर्छ, भृकुटी मण्डपको चाहिँ नि पर डे बेसिसमा कस्ट तिर्नुपर्छ, लगायतका प्रमोसन यता हल चार्ज सबै गर्दाखेरि चाहिँ हामीले त्यो त्यति उठायो भने चाहिँ उहाँहरूलाई त्यो ठाउँ फेसिलिटेट गर्न हामीले सक्छौँ।
म्यानेजमेन्ट कस्ट, हल चार्जहरू
हजुर।
अनि त्यसमा कस्ट तिर्न सक्नु भएन, महिला दिदीबहिनीले राम्रो प्रडक्सन उत्पादन गर्नुभएको छ, राम्रो कुराहरू छन् उहाँहरूसँग, तर त्यो भृकुटी मण्डपको कस्ट तिर्न सक्ने कपेसिटी उहाँहरूसँग बनिसकेको छैन।
हजुर। हजुर।
कोही डिजेबल हुनुहुन्छ, काम गर्न सकिराख्नु भएको छैन मजाले भनेपछि हामीले फ्री अफ कस्ट 10वटा प्लस 10वटा जति स्टल्सहरू चाहिँ कम्प्लिमेन्ट्री महिला सृजनशील केन्द्रले उपलब्ध गराएको छ।
हजुर।
त्यो पनि यदि तपाईँहरू हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। कोही डिजेबल हुनुहुन्छ, नयाँ हुनुहुन्छ, काम गर्नलाई अलिकति गाह्रो भइरहेको छ, प्लेटफर्म खोजिराख्नु भएको छ, आफ्नो बिजनेस व्यवसाय अगाडि बढाउन खोजिराख्नु भएको छ भने एप्लाई गर्नुहोस्।
नयाँ चाहनु भएको छ
आजभोलि नै www.eventsansar.com तपाईँले हामीलाई इन्फर्मेसन दिन सक्नुहुन्छ। तपाईँको प्रडक्टको बारेमा, तपाईँको बारेमा, तपाईँको ब्याकग्राउन्डको बारेमा दिनुभयो भने हामी तपाईँलाई त्यहाँ यो एक्जिबिसनमा, यो सृजनशील उद्यमी मेलामा फ्री अफ कस्ट पनि उपलब्ध गराउन सक्छौँ स्टल।
निःशुल्क पनि
त्यस्तै यो अब उद्यमीहरूले चाहिँ काठमाडौँ भ्यालीकै मात्रै हुनुपर्छ कि उहाँहरू बाहिरबाट पनि आएर स्टल राख्न पाउनुहुन्छ?
जहाँ नेपालभरिबाट।
नेपालभरि।
त्यसैले पनि योचोटि हामीले हेटौँडामा पनि गर्दैछौँ, इटरीमा पनि, पूर्वमा इटरीमा पनि हामीले सम्भवतः गर्छौँ होइन।
नेपालभरिबाट नै। हजुर। हजुर।
त्यहाँ पनि प्लान लगभग सिद्धिसकेको छ। अलिकति गर्मीको कारणले गर्दाखेरि थोरै हामी कता गर्ने भन्ने कुरामा छौँ। त्यति बेला असाध्यै गर्मी हुन्छ इटरीमा, अनि त्यो कारणले गर्दाखेरि टाढा टाढाबाट आउने दिदीबहिनीहरूलाई अलिकति गाह्रो हुन्छ कि भनेर थोरै ठाउँ प्लेसमेन्ट अलिकति चेन्ज गर्ने कि पनि सोचिरहेछौँ।
हजुर।
हेरौँ इटरीको लागि, तर हेटौँडामा चाहिँ हामी सम्भवतः त्यही डेटमा गर्छौँ।
त्यस्तै अब यो स्टलहरू केही साइजको बारेमा या मूल्यहरूको बारेमा पनि कुराकानी गरौँ है। मूल्यको बारेमा त हामीले कुराकानी गरिसकेका छौँ, साइजको बारेमा भनिदिनु न, यो साइज अनुसार पनि मूल्य फरक फरक हुने हो कि कस्तो हो?
हजुर, त्यो पक्कै पनि साइज अनुसार फरक त भइ नै हाल्छ होइन। हाम्रो अब साइज भन्नाले त्यहाँ स्टोरहरू बनाउनु पर्ने हुन्छ, 2x3, 3x3, 2x6 होइन।
हजुर।
यो एक किसिमको यस्तो स्टोरहरू चाहिँ अब जसले जसो कस्तो लिन चाहनुहुन्छ, कसैले दुईवटा स्टोर लिएर हुन्छ, कसैले एउटा लिएको छ, कसैले तिनवटा पनि लिएको छ।
हजुर।
एज ए स्पोन्सरहरूले अलिक बढी लिइरहनु भएको हुन्छ। त्यो उनीहरूको क्याटेगोरी अनुसार उनीहरूको माग अनुसार चाहिँ हामीले बनाउँछौँ।
अनि सबभन्दा सानो साइज चाहिँ कुन चाहिँ हो?
2x3 हजुर,
2x3 हो। यसको मूल्य चाहिँ कति हुन्छ त?
2 by 3 metre, त्यसको नै मिनिमम भनेको 30,000 भने पर डे 6
मिनिमम भनेको 30,000 हो।
अनि सबैभन्दा ठुलो चाहिँ?
होइन। सबैभन्दा ठुलो भनेको चाहिँ हाम्रो 36 स्क्वायर फिटको छ।
3x6 होइन,
त्यो चाहिँ अब हाम्रो स्पोन्सरहरू जसले हामीलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूले
स्पोन्सरहरू
हजुर।
आफ्नो स्टललाई ब्रान्डिङ गर्न चाहनुहुन्छ भने त्यसको लागि हामीले छुट्याएका छौँ। त्यसको चाहिँ मूल्य भनेको अलिकति महँगै छ।
हजुर, अनि त्यस्तै स्टल राख्ने विचार गरेमा चाहिँ अब हाम्रो उद्यमीहरूले चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
मैले भने अघि पनि मैले ठेगाना दिएँ, eventsansar.com छ एउटा त, www.eventsansar.com, अर्को महिला सृजनशील केन्द्र लाजिमपाट, eventsansar.com, पुतली सडक, त्यहाँबाट पनि गर्न सकियो।
हजुर।
मेन त वेबसाइट उहाँहरूले भिजिट गर्न सक्नुभयो। अब फोन नम्बर दिन मिल्छ भने हामी दिन्छौँ पनि।
त्यसमा फर्महरू पनि भर्नुपर्छ कि?
भन्नुपर्छ,
यस, फर्म भर्नुपर्छ, कम्पनी रजिस्टर भएको छ कि छैन।
हजुर।
हामी रजिस्टर भएको छ भने कम्पनीलाई त्यही अनुसारै हामीले बिलिङ सिस्टमको बारेमा पनि सिकाउँछौँ। यदि कम्पनी रजिस्टर भएको छैन, नयाँ हुनुहुन्छ उहाँहरू भनेदेखि त्यही अनुसारको हामीले ओपन उहाँहरूको चाहिँ राखिदिन्छौँ, ओपन स्टल। त्यसरी चाहिँ काम गरिरहेछौँ सेग्रिगेट गरेर। कतिपय त दर्ता नभएका दिदीबहिनीहरू हुन्छ, घरमै आमा, मेरो आमाले बुनिराख्नु भएको छ केही कुरा भने आमाले पनि त सोकेस गर्न पाउनु पऱ्यो नि, गर्न चाहनु पनि हुन्छ पक्कै पनि।
हजुर।
त्यो भएको हुनाले आमाले त कहाँ गएर दर्ता गर्ने, भ्याट ट्याक्स उहाँलाई थाहा हुँदैन होइन।
हजुर।
त्यो सानो व्यवसायलाई चाहिँ सानो कुरा बनेको हुन्छ, सानो कुरा प्रडक्सन गर्नुभएको हुन्छ भनिसकेपछि त्यत्रो ठुलो झमेला पनि उठाउन चाहनुहुन्न भनिसकेपछि उहाँहरूलाई पनि हामीले प्लेटफर्म दिइरहेछौँ त्यहाँ, त्यो पनि छ। र अर्को बकाइदा रजिस्टर गरेर बिजनेस गर्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ।
त्यस्तै मेलामा तपाईँले अफरहरू भन्नुभयो होइन, अघि ग्राहकहरूको लागि भन्नुभयो है, अब चाहिँ जसले चाहिँ त्यहाँ स्टल राख्नुहुन्छ नि उहाँहरूको लागि चाहिँ के कस्तो अफरहरू छ त?
उहाँहरूको लागि चाहिँ हामीले अफर इन the sense उहाँहरूको लागि अफर भनेको चाहिँ भिजिटर हो। हेर्नुहोस्, हामी बढीभन्दा बढी भिजिटर
हजुर।
भिजिटर ल्याउने,
उहाँहरूलाई दिन्छौँ। अब उहाँहरूले कतिको मार्केटिङ गर्न सक्नुहुन्छ उहाँहरू, जस्तो कि एकै ठाउँमा 5 डेजमा डिफ्रेन्ट काइन्ड अफ भिजिटरसँग उहाँले डाइरेक्ट कुरा गर्न पाउनुहुन्छ हो।
हजुर।
जस्तो पत्रिकामा एड निकाल्नुभयो भने उहाँहरूले चाहिँ कुर्नु पऱ्यो, फोन कल्स कुर्नु पऱ्यो अथवा फिडब्याक कुर्नु पऱ्यो, दुई चारवटा कल आउला अनि कुरा गर्नु पऱ्यो। तर एक्जिबिसनमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो भन्दाखेरि एकदमै बिगर उहाँको चान्स हुन्छ कि प्रत्यक्ष आफ्नो क्लाइन्टहरूसँग कुरा गर्ने।
हजुर।
अब मेरो क्लाइन्ट कस्तो हुने रहेछ यो, अब जस्तो कि तपाईँले स्टल राख्नुभयो, स्टलको अगाडि तपाईँसँग टन्नै मान्छेहरू हुन्छन्, तपाईँले उहाँलाई कसरी कन्भिन्स गर्नुहुन्छ, तपाईँको प्रडक्टको बारेमा कसरी भन्नुहुन्छ, तपाईँको सर्भिसको बारेमा कसरी भन्नुहुन्छ, तपाईँको सर्भिस कहाँ छ, कस्तो छ, तपाईँको क्वालिटी के हो, गुणस्तरको बारेमा तपाईँले मजाले भनिसकेपछि तपाईँले डाइरेक्ट कन्भिन्स गर्ने ठाउँ हुन्छ त्यहाँ। फेस टु फेस कुरा गर्नु र तपाईँको टेलिफोनमा कुरा गर्नुमा आकाश पातालको फरक हुन्छ।
एउटा नेटवर्क बिल्डअप हुने भयो त्यसो भए।
यस, त्यो भएको हुनाले एक्जिबिटरलाई बेनिफिट भनेको हामीले त्यहाँ डिफ्रेन्ट काइन्ड
हजुर।
धेरै से धेरै चाहिँ भिजिटर्स लिएर आउने,
अफ एकदमै विभिन्न ठाउँबाट विभिन्न एजका भिजिटरहरू हामी त्यहाँ भित्राइदिन्छौँ।
हजुर।
त्यो नै हाम्रो सबैभन्दा ठुलो त्यहाँको फेसिलिटी हो।
अनि सबैभन्दा राम्रो स्टललाई पनि केही अफर छ कि?
यस्तो त छ अभियसली, अब जसको सबैभन्दा राम्रो स्टल्स हुन्छ त्यहाँ सबैभन्दा उत्कृष्ट प्रडक्ट डिस्प्ले गर्ने स्टल्सहरू हुन्छन्, बढी व्यापार गर्ने स्टल हुन्छन्, उहाँहरूलाई चाहिँ हामीले अवार्ड पनि दिन्छौँ।
हजुर। हजुर।
5वटा स्टललाई हामीले अवार्ड कार्यक्रम राखेका छौँ। हामीले पोहोर साल पनि दिएका थियौँ 5 बेस्ट स्टल्स भनेर।
हजुर।
योचोटि पनि त्यो कन्टिन्यू नै छ हाम्रो।
त्यस्तै हामीलाई ज्ञानु बाबुजीले लेख्दै हुनुहुन्छ, अरू अर्गनाइजेसनले पनि तीज अगाडि गर्ने मेलाभन्दा हजुरहरूको मेलामा चाहिँ के फरक छ भनेर सोध्दै हुनुहुन्छ।
अरू अर्गनाइजेसनले गर्ने तीज फेस्टिभल काइन्ड अफ उहाँहरूले एउटा इन्टरटेनमेन्ट नाचगान गर्नुहोला
नाचगान,
हजुर।
होइन, इन्टरटेनमेन्ट तीजको के भन्छ, दरखाने भन्छ होइन, त्यसलाई प्रायोरिटी दिनु होला।
हजुर।
तर यो चाहिँ विशुद्ध बिजनेस पोइन्ट अफ भ्यूबाट हामीले गरेको मेला हो। यो चाहिँ यो मेलामा 5 दिन चल्छ। यो मेला बिहान 10 बजीदेखि साँझ 6 बजीसम्म चल्छ।
हजुर।
यसमा न डिनर हुन्छ न लन्च हुन्छ। लन्च त आफ्नो तरिकाले खानुहुन्छ, तर यहाँ दरखाने प्रोग्राम हुँदैन। यहाँ चाहिँ विशुद्ध बिजनेस गर्ने उद्यमी महिला दिदीबहिनीहरू, उद्यमी साथीहरू आएर एक्जिबिट गर्ने, अनि त्यो त्यहाँ चाहिँ अरू साथीहरू आएर सायद तपाईँ कसैलाई गिफ्ट दिन चाहनुहुन्छ भने पनि त्यहाँ आएर किन्न सक्नुहुन्छ। त्यो चाहिँ यो चाहिँ बिजनेसमय बनाएका छौँ यो फेस्टिभललाई चाहिँ हामीले। यो फेस्टिभल तीज मात्रै नभएर, नाचगानको मात्रै प्रोग्राम नभएर बिजनेसमय बनोस्, यहाँबाट कसैले रोजगार पाओस्। 500भन्दा बढी त रोजगार सिर्जना भइसकेको छ यो इभेन्टबाट विगतका दिनहरूमा हेर्ने हो भने होइन।
हजुर।
अनि योबाट हामीले थोरै टिकट राख्छौँ यहाँभित्र छिर्नको लागि, 25-50 रुपियाँ यस्तै राख्छौँ। यहाँबाट उठेको पैसा चाहिँ हामीले च्यारिटीमा डोनेट गर्ने पनि गरेका छौँ। गत साल पनि गरियो होइन, गत सालको हामीले संस्थाको नाम भुलेँ, तर पनि हामीले गरेका थियौँ क्लोजिङ सेरेमनीमा।
हजुर।
योचोटि पनि हामी गर्छौँ।
त्यो सानो बच्चाहरूको
बच्चाहरूलाई हामीले डोनेट गरेका थियौँ। त्यस्तै योचोटि पनि प्रत्येक वर्ष यो इभेन्टबाट चाहिँ हामी डोनेसन गर्छौँ बच्चाहरूलाई, बच्चा अथवा कोही पढ्न चाहनुहुन्छ भने पढाइदिने, यस्तो यस्तो कुराहरू चाहिँ भइरहेको छ। यो चाहिँ विशुद्ध बिल्कुल फरक हो।
त्यस्तै
त्यो ज्ञानुजीलाई धेरै धेरै धन्यवाद। उहाँले कहाँबाट हेर्दै हुनुहुन्छ? म
उहाँले ठाउँको नाम त भन्नुभएको छैन, तर उहाँ
ज्ञानुजी पनि उहाँलाई पनि इन्भिटेसन यही यो हाम्रो लाइभबाटै हामी इन्भिटेसन दिन चाहन्छौँ, आउनुहोस्, भिजिट गर्नुहोस्, त्यसपछि तपाईँलाई थाहा हुन्छ।
अनि थाहा हुन्छ।
तपाईँले पनि आफ्नो गर्लफ्रेन्ड अथवा चाहिँ तपाईँको वाइफलाई चाहिँ नि बिजनेस व्यवसाय गर्नलाई सपोर्ट गर्न सक्नुहुन्छ यो इभेन्टबाट।
हजुर, त्यस्तै हामीलाई अरू थुप्रै साथीहरूले हेरिराख्नु भएको छ। हामी आज के बारेमा कुराकानी गर्दैछौँ भन्ने तपाईँहरूलाई पक्कै पनि थाहा होला। तपाईँहरूले यस बारेमा कुनै पनि प्रश्न या जिज्ञासा छन् भने चाहिँ निर्धक्क कमेन्टमा राखिदिन सक्नुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भने हामीलाई पक्कै पनि भन्न नभुल्नुहोला। र त्यस्तै यो स्टलको बारेमै कुरा गर्दा चाहिँ कतिजना ग्राहकहरूसँग अब कुरा गर्दा चाहिँ उहाँहरू चाहिँ यो सुरक्षाको बारेमा अलिकति इन्सेक्योर हुनुहुन्छ जस्तो लाग्छ। यो स्टल राख्दाखेरि चाहिँ रातिको समयमा केही चोरी हुने यस्तो केही हुन्छ कि भन्ने खालको उहाँहरूलाई
ओ अब
त्यो त हुँदैन,
टेन्सन हुन्छ।
त्यसमा चाहिँ हामीले के गरेका छौँ भने हामीले पुलिसलाई पनि खबर गर्छौँ,
त्यस्तो हुँदैन,
हजुर
हाम्रो एक्जिबिसन यहाँ यस्तो हुँदैछ भनेर हामीले ट्राफिकलाई, त्यहाँको पुलिसहरूलाई होइन,
गार्ड हुन्छ, सिसिटिभी
हजुर
सबैलाई जति पनि बुझाउनु पर्ने ठाउँमा सिडिओलाई हामीले लेटर बुझाएका हुन्छौँ होइन, लेटर बुझाएका हुन्छौँ।
हजुर
गभर्मेन्ट सेक्टरबाट पनि हामी जनताले गरेको इभेन्ट, जनताले गरेको काममा सुरक्षा दिनै पर्यो, पक्कै पनि नेपाल गभर्मेन्टले सुरक्षा दिनै हाल्छ, प्रब्लम भएन।
हजुर
5 दिन रातिको केसमा, दिउँसोको केसमा हामी सबैजना त्यहाँ हुन्छौँ। हामी सबैजना हुँदा हुँदै त्यहाँनिर असुरक्षा हुने भन्ने कुरै हुँदैन
हजुर।
छैन,
त्यस्तै सिसिटिभी क्यामेराको पनि
होइन।
त्यो पनि राखेको हुन्छ।
सिसिटिभी क्यामेरा पनि राख्छौँ हामी, एक्जिबिसन हलभित्र सिसिटिभी क्यामेरा हुन्छ अथवा प्राइभेट सेक्युरिटी गार्डहरू राखेका हुन्छौँ हामीले। त्यहाँनिर इन्सुरेन्सका कुराहरू हुन्छन्, इन्सुरेन्स पनि हामीले गरेका हुन्छौँ। इभेन्टको इन्सुरेन्स हुन्छ त्यो प्रत्येक स्टलको भन्दा पनि होल इभेन्टको कुनै डिजास्टर भएको खण्डमा इन्सुरेन्सको व्यवस्था पनि हुन्छ। त्यसरी चाहिँ हामीले काम गरिरहेका छौँ।
भनेपछि यसमा कुनै पनि डराउनु पर्ने कुरा चाहिँ छैन।
सेक्युरिटी पोइन्ट अफ भ्यूबाट त्यस्तो थ्रेट केही पनि छैन।
छैन छैन छैन,
धेरै एक्जिबिसनहरू भइरहेका छन् यो अगाडि पछाडि। अब अलिकति अब भुइँचालै आयो भने चाहिँ डराउनु पर्ने अवस्था छ।
भइ नै रहन्छ।
नेपालको इन्फ्रास्ट्रक्चर त्यही नै हो, सबैजनालाई थाहै छ, एकचोटि हल्लाइसकेको छ। फेरि अब त्यस्तै भयो भने, अब त्यस्तै डिजास्टर भयो भने चाहिँ नि हाम्रो अब प्राकृतिक प्रकोप भयो भने त कसले रोक्न सक्छ र, तर अरू बाट चाहिँ डराउनु पर्ने अवस्था छैन।
त्यस्तै उद्यमीहरूले चाहिँ अब यो स्टल राख्न चाहनुभयो भने चाहिँ होइन, उहाँहरूले अरू के के सुविधाहरू पाउनुहुन्छ त? अब उहाँहरूले प्रडक्ट त आफूले लिएर आउनुहुन्छ होइन आफ्नो, तपाईँहरूले त्यहाँ चाहिँ आफूले चाहिँ के के सुविधाहरू दिनुहुन्छ त?
त्यहाँ चाहिँ अब हामीले स्टल राख्ने ठाउँ बनाइदिन्छौँ होइन, बुथ बनाइदिन्छौँ, उहाँहरूलाई पर्टिकुलर ठाउँ बनाइदिन्छौँ।
हजुर
त्यहाँ इलेक्ट्रिसिटी पनि दिन्छौँ, त्यहाँनिर बिजुली बत्तीको फेसिलिटी हुन्छ, वाटरको फेसिलिटी हुन्छ
हजुर
पानीको छैन,
होइन। त्यहाँ सबै कुराको जति पनि चाहिने कुराहरू, टेबल चेयर्स चाहिन्छ भने त्यो सबै फेसिलिटिज हुन्छ।
हजुर।
जति पनि डिस्प्ले गर्नलाई उहाँहरूलाई चाहिने कुराहरू छन् त्यो सबै हामीले त्यहाँ प्रबन्ध गरिदिएका हुन्छौँ, म्यानेजमेन्ट गरिदिएका हुन्छौँ।
त्यस्तै अघिल्लो वर्ष चाहिँ कतिजना आउनु भएको थियो र यो चोटि चाहिँ कतिजना आउने एक्सपेक्ट गर्नुभएको छ मान्छे भिजिटर्सहरू चाहिँ?
एक्जिबिटर कि भिजिटर? भिजिटर चाहिँ गत साल हाम्रो पर डे हामीले ठ्याक्कै क्यालकुलेसन गर्दाखेरि 8-9 हजारको हाराहारीमा आउनुभएको थियो होइन।
हजुर
भनेपछि 4 दिन भनेको 8 पन्चे 40,000को हाराहारीमा आउनुभएको थियो गत साल चाहिँ है, हाम्रो आँकडामा छ त्यो।
हजुर
अब योचोटि हामीले अलिकति इन्क्रिज गर्ने कि भन्ने छ, हाम्रो एक दिन बढाएको पनि छ।
एक दिन बढाएको पनि छौँ, बढाएको पनि छौँ।
भनिसकेपछि हाम्रो 60,000 प्लस चाहिँ प्रत्यक्ष भिजिटर र अप्रत्यक्ष अब त्यहाँनिर हाम्रो प्रमोसन हेर्ने, हाम्रो विज्ञापनहरू हेर्ने, हाम्रो जुन एक्टिभिटिजहरू बाहिरबाट पनि पत्र पत्रिकामा हेर्ने साथीहरू पनि हुन्छन्।
हजुर।
त्यो भएको हुनाले प्रत्यक्ष अप्रत्यक्ष भिजिटर हाम्रो 1 लाखभन्दा बढी चाहिँ हुन्छ।
त्यस्तै प्रमोसन चाहिँ के कसरी गर्दै आइराख्नु भएको छ त?
प्रमोसन त अब यो पनि काइन्ड अफ प्रमोसन हो।
प्रमोसन हजुर।
यहाँहरूलाई म सबैलाई जानकारी गराउँ, हामीले प्रमोसनै गरिरहेछौँ यो इभेन्टको। तपाईँहरूलाई जानकारी हुनु जरुरी छ, यस्तो प्रकारको इभेन्टको जानकारी हुनु जरुरी छ, त्यही भएर हामी प्रमोसन गरिरहेका छौँ। तपाईँहरूले अरू डेली न्युज पेपरमा पनि थाहा पाउन सक्नुहुन्छ, हेर्दै जानुहोस्। विशेष गरेर अब तपाईँहरूलाई हामी अब सोसियल मिडियाबाट पनि हामीले जानकारी दिइरहेका छौँ। अरू हामी प्रमोसन गर्ने भन्दैमा जताभावी सडकलाई नै कुरूप बनाएर होर्डिङ बोर्ड चाहिँ राख्दैनौँ। भनेपछि सोसियल मिडियाबाटै बढी हामी प्रमोसन गरिरहेछौँ। सोसियल मिडिया, नेपालको national television, national news paper, यही नै हो।
त्यस्तै मिडिया पार्टनर्सहरूसँग चाहिँ को कोसँग मिलेर काम गर्दै हुनुहुन्छ योचोटि?
अहिले मिडिया पार्टनर्सहरूसँग अहिले हामीले सबैलाई समान रूपले हेरेका छौँ, पार्टनरकै रूपमा भनेर कसैलाई लिएका छैनौँ।
हजुर
होइन, सबैलाई उत्तिकै, सबैसँग हाम्रो समान रिलेसन छ। एकजनालाई पार्टनर बनाउने अरूलाई बायस गर्ने भन्दा पनि समान तरिकाले नै हामी अगाडि बढिरहेको छौँ।
अब चाहिँ हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अन्त्यमा चाहिँ उद्यमीहरूलाई चाहिँ तपाईँ के कस्तो सन्देश दिन चाहनुहुन्छ त?
उद्यमीहरूलाई त म चाहिँ मेरो तर्फबाट चाहिँ दिदीले दिने कि उद्यमीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, विशेष गरेर दिदीलाई चिन्नुहुन्छ बढीभन्दा बढीले आउने एक्जिबिटर्सहरूले?
उद्यमीहरूलाई चाहिँ अब यति अब 18 वर्षदेखि जुन अब यो हामीले एक्जिबिसन गर्दै आएका छौँ होइन, जुन सफल भएर नै आज 18 वर्ष पुग्न सकेको हौँ।
हजुर।
तर त्यति यदि असफल भएको भए त हामी यहाँसम्म आउन सक्दै सक्दैनथ्यौँ। यस 18 वर्ष पुग्न सक्दाखेरि चाहिँ यति धेरै महिला दिदीबहिनीहरूसँग हामी आबद्ध छौँ। जुन ग्रासरुट लेभलको महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ आज अन्टरप्रेनर बनेर, उद्यमी बनेर आफ्नो व्यवसाय चलाइरहनु भएको छ होइन। त्यो भएको भएर चाहिँ अहिले आएर जुन बेला सुरु गऱ्यौँ त्यति बेला घर घरबाट महिला दिदीबहिनीलाई बोलाउँथ्यौँ। हामीले आफूले ट्रेनिङ दिएको महिलाहरू पनि अगाडि प्रत्यक्ष बसेर काम कार्य गर्न सक्नुहुन्न थियो। त्यस्तो महिला दिदीबहिनीहरूलाई ल्याएर आज उद्यमी बनाएका छौँ भने आज आएर त यति फरक आइसकेको छ, महिलाहरू यति धेरै अगाडि बढिसकेका छन् होइन। र महिला, मलाई त लाग्छ अहिले कुनै पनि घरमा महिला दिदीबहिनीहरू या महिला आमा भाउजू दिदीबहिनी आमा जोसुकै पनि बाहिर काम गर्नुहुन्न या केही काम गर्नुहुन्न भन्ने जस्तो लाग्दैन। भनेपछि यति धेरै महिलाहरू काम गर्न जागरुक हुनुहुन्छ भने उहाँहरूलाई केही गर्न चाहनुहुन्छ या नयाँ व्यवसाय केही गरिरहनु भएको छ र केही सिक्न चाहनुहुन्छ भने यो प्लेटफर्म चाहिँ उहाँहरूको लागि एकदम एउटा उपयुक्त ठाउँ जस्तो फिल हुन्छ हामीलाई।
हजुर।
हामीले जुन हिसाबले आज हामी यहाँ गर्दै आएका छौँ होइन, त्यसको लागि चाहिँ हामीसँग सम्पर्क राख्नुहोस्। महिला सृजनशील लाजिम्पाटमा सम्पर्क राख्नुभयो भने हुन्छ। र या यो एक्जिबिसन जुन हाम्रो साउनमा 16देखि 20सम्म हुँदैछ भृकुटी वनमा, त्यहाँ आउनुहोस्, हेर्नुहोस् र कस्ता महिला दिदीबहिनीले के काम गरिरहेका हुन्छ र उहाँहरूलाई के गर्न इच्छा छ त, त्यो विभिन्न थरीका महिलाहरू तपाईँले उहाँ त्यहीँ भेट्न सक्नुहुन्छ र आफूलाई पनि केही गर्न जागर चलिरहेको छ भने त्यो पक्कै पनि गर्न सक्नुहुन्छ र उद्यमी बन्ने एउटा खुला बाटो चाहिँ हामीले दिएको छौँ जस्तो लाग्छ।
हजुर। त्यस्तै पशुपतिजी पनि के भन्न चाहनुहुन्छ?
त्यही हो, दिदीले भनिसक्नुभयो, सबैजना एकचोटि आउनुहोस्। नआउनुभन्दा आइसकेपछि पक्कै पनि केही नयाँ कुरा थाहा पाउनुहुन्छ। उद्यमी साथीहरू एकचोटि पार्टिसिपेट गर्न पनि सक्नुहुन्छ यहाँहरूले। लिमिटेड स्टल are available होइन, केही स्टलहरू मात्रै बाँकी छन्।
हजुर।
भृकुटी मण्डप एक्जिबिसन हलमा हुँदैछ 16 श्रावणदेखि अगस्त 1 देखि 5 तारिक, हाम्रो नेपाली डेट श्रावण 16देखि 20सम्म भृकुटी मण्डपको एक्जिबिसन हल तपाईँहरूलाई थाहा छँदैछ।
16देखि 20सम्म।
विभिन्न ट्रेड फेयरहरू हुन्छन्, international trade fair, national trade fair हुने ठाउँ हो त्यो। त्यस्तै यो पनि एउटा नेसनल इभेन्टको रूपमा गणना भएको इभेन्ट हो, जसलाई एनटिभीले सपोर्ट गरिरहेछ, प्रमोट गरिरहेछ, टिइपिसीले प्रमोट गरिरहेछ, त्यसै गरी एफएनसिसिआईले पनि सपोर्ट गरिरहेछ। त्यसै गरी विभिन्न गभर्मेन्ट मन्त्रालयहरूबाट पनि हामीलाई राम्रो प्रकारको हौसला प्रदान भइरहेको छ। त्यो भएको हुनाले तपाईँ पनि आउनुहोस्, हौसला प्रदान गर्नुहोस् अर्गनाइजरको, तपाईँको बिजनेस व्यवसाय बढाउनुहोस्, यही नै भन्न चाहन्छु म पनि।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अब अन्त्यमा पनि आइपुगिसकेका छौँ। आज सृजनशील उद्यमी मेलाको बारेमा हामीले धेरै कुराहरू थाहा पायौँ। तपाईँहरूलाई पनि उहाँ धेरै कुराहरू त उहाँहरूबाट नै सुनिसक्नुभयो। केही जान्न मन छ उद्यमशीलताको बारेमा भने पनि तपाईँहरू एकचोटि भिजिट मात्रै गर्न पनि गइदिनु होला। र त्यस्तै अब अर्को हप्ता चाहिँ हामी फेरि नयाँ विषय लिएर यसरी नै तपाईँहरूको सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि चाहिँ हामीलाई अहिले बिदा दिनुहोस्।